वृद्धाश्रममा एउटी माताले भन्नुभएको कुरो, मलाई वृद्धाश्रममा बस्दा केही आपत्ति छैन, म वृद्धाश्रममा आनन्दले बस्न सक्छु। उहाँले मलाई भन्नुभएको है, राधे राधे भन्नुहोस्, मलाई केही आपत्ति छैन, वृद्धाश्रममा पनि घर जस्तै खाट ओछ्यान सब व्यवस्था राम्रो छ, त्यहाँ पनि खाना राम्रै दिन्छन् जस्तो घरमा त्यस्तै। तर एउटै कुरोको दुःख लाग्छ गुरुजी, मसँग यत्रो सम्पत्ति थियो, त्यो सम्पत्ति चाहिँ मैले यो आश्रममा दान गरेको हुन्थ्यो भने आज यही आश्रममा म रानी भएर खान्थेँ। तर आज सम्पत्ति चाहिँ छोराछोरीको नाम गर्नु पर्यो। आज आश्रममा कुनै कसैका छोराछोरीले दिएको अन्न खाएर बाँच्नु पर्दैछ। त्यो आश्रम चलाउने पनि कसैका छोराछोरी हो नि त, त अर्काका छोराछोरीको आश्रममा बसेर अन्न खानु पर्दैछ। र मेरो जो सम्पत्ति थियो मैले आफ्नो छोराछोरीको नाम गरिदिएँ। यदि त्यो सम्पत्ति चाहिँ मैले यो आश्रममा दिन पाएको हुन्थ्यो भने आज आश्रममा बसे पनि अन्न म मेरै खाने थिएँ। यो गल्ती मैले जीवनमा गरेँ। त्यसैले अन्तिम सास रहन्जेलसम्म पनि आफ्नो अधिकार आफ्नो मुठीबाट उम्किन नदिनुहोस्। किन? किनकि त्यो तपाईँको स्वाभिमान हो, त्यो तपाईँको अभिमान हो। यति विश्वास गर्नै सकिँदैन कि, किनकि समाजमा जब आजभोलि छोरा छोरीको जब गतिविधिलाई हेरिन्छ त कसले कति बेला छोडिदिन्छ थाहा नै छैन। वृद्धाश्रम घटेको छैन, दिनदिनै बढेको बढै छ, यो घट्नेवाला छैन। तर माया चाहिँ कति हौ छोराछोरीमाथि, म त त्यही छक्क पर्छु। आमा छोरा बुहारीले, आया आमा अब तपाईँ मेरो घर नबस्नु, हिजोसम्म जन्माएर बढाएर हुर्काएर योग्य बनाएको छोरोले आज के भन्दैछ, आमा तपाईँ मेरो घर नबस्नु भन्छ, जबकि घर आमाकै हो। ए आमा, तपाईँले गर्दाखेरि तपाईँकी बुहारीले मलाई रात दिन किचकिच गर्छे, बहुत समस्या भइरहेछ, तपाईँले गर्दा मेरो घर बिग्रिने अवस्था आइसक्यो। त्यसैले आमा जानु न हो, तपाईँ कुनै आश्रममा गएर बस्दैनौ, हामीलाई शान्ति हुन्थ्यो, एकदम घरको वातावरण खराब छ। त आमाले भन्नुभयो, बाबु यदि तिमीहरूको घर संसार नै बिग्रिन्छ भनेदेखि दुई चार वर्षको कुरो हो, म त आश्रम गएर बसिहाल्छु, राम्रो आश्रममा लगेर राखिदेऊ। आमाले केही, किनकि छोराछोरीको सुख आमा बाबाको लागि त्यही नै सुख। त छोरा बुहारी नै खुसी भयो, होइन हामीले आमा कति राम्रो हेऱ्यौँ, बुहारीलाई हेऱ्यौँ, आश्रमको कुरो गर्दा पनि मेरी आमाले मान्नुभयो, यस्तै आमा म कहाँ पाउँछु भनेर उसले आमालाई लगेर वृद्धाश्रममा राखिदियो। 2 वर्ष बितेपछि न छोरो आयो, अब छोरै नआइसकेपछि बुहारीलाई एक्लै आउन लाज भयो अथवा ऊ आइन। एक दिन कसैका छोराछोरीले अङ्गुर के बाँड्दै थिए ती वृद्धाश्रममा, सबै बुढाबुढीहरूलाई अङ्गुर दिँदै थिए। दिँदा दिँदै ती आमैको हातमा पनि एक झुप्पा अङ्गुर पर्यो, भाग लाग्यो। जब त्यो अङ्गुर देखेपछि आफ्नै छोरोको याद आयो, यो केटाकेटीबाट स्कुलबाट आउँदाखेरि पहिले यसले अङ्गुर भन्थ्यो र त्यो अङ्गुर नखाइसकिकन मेरो कागबाट कहिले पनि यो उड्दैन थियो, यसलाई अङ्गुर नभइकन हुँदैन थियो भने मेरो छोरोलाई सायद आज पनि त्यति नै अङ्गुर मनपर्छ होला। त त्यो बचपना र त्यो बाल्यपना याद आइसकेपछि आमाको मन एकदमै मानेन र भन्नुभयो, यो अङ्गुर चाहिँ म त्यसैलाई दिएर आउँछु, फेरि आउँला आश्रमै। तर आज किन किन यो अङ्गुरले त्यसको बचपना याद आउँदैछ। दौडेर गइन्, नजिकै आश्रम थियो, आश्रम गएर जब उनले छोरालाई बोलाइन्, ए बाबु ए बाबु भनेर बोलाउँदा छोरो जस्तो बाहिर निस्क्यो, निस्किने बित्तिकै आमासँग नमिठो बोल्यो, ए आमा तपाईँ अझै मर्नु भएको छैन, कहिले मर्नुहुन्छ?
हामीलाई कहिले शान्ति नहुने भयो नि, किन आउनुभएको, गइहाल्नु। यो शब्द छोरोको मुखबाट निस्क्यो। त्यो आमा जुन आमा छोराका लागि हातमा अङ्गुर बोकेर जाँदैछ, त्यो कुराले पनि मनलाई बिजाएन के आमालाई। छोरो हो भनिहाल्यो, ए बाबु म तेरो घर आएको होइन त, हेर्न आज कसैले मेरो हातमा अङ्गुर दिएर गयो, यो अङ्गुर देखेपछि तेरो केटाकेटीको मलाई बहुत याद आयो। त जति बेला स्कुल पढ्थेस् नि सानोमा, त्यति बेला तँलाई अङ्गुर साह्रै मन पर्थ्यो र म तँलाई सधैँ किनेर खुवाउन सक्दिनँ थिएँ, बहुत अवस्था ठिक थिएन। अनि जुन दिन अङ्गुर हुँदैन थियो नि त्यो दिन त पुरा रुन्थिस्। अनि मैले कसैसँग मागेर ऋणधार गरेर पनि तँलाई अङ्गुर ल्याएर खुवाउँथेँ। बहुत त्यो दिन याद आयो कि आज धेरै वर्ष पछाडि फेरि त्यही अङ्गुर मेरो हातमा कसैले दिएपछि, होइन यो अङ्गुर त म खान्न, म मेरो छोरालाई नै दिन्छु। किन? किनकि यसले केटाकेटीमा अङ्गुर खुब मन पराउँथ्यो। बाबु म यो अङ्गुर दिन मात्रै आएको होला। अङ्गुर दिइसकेपछि फेरि म मेरो आश्रमै जान्छु। त्यो अङ्गुर हातमा हालिदिएर त्यो घरपट्टि र त्यो छोरालाई फर्केर नहेरिकन त्यो बुढी आमा आश्रमैतिर फर्किन्। त्यस्तो घटना, त्यस्तो विचित्र घटना घट्दा पनि त्यो छोराको मन पग्लिएन, उसलाई केही जस्तो लागेन थियो। जब हामी सुन्दा हामी भक्कानिन्छौँ, तर उसको मन पग्लिएन। त्यसैले कतिजना छोराछोरीको मन ढुङ्गा जस्तै हुन्छ। अतः त्यसैले सन्तान हुँदैमा उत्सव नमनाउनुहोस्। नारायणको दिन तपाईँले 3 लाख खर्च गर्नुभयो, त्यो बेकार हो। त्यसमा त्यो जिरो, किनकि त्यति खर्च गर्ने कामै छैन। सामान्य गर्नुहोस्, हरेक उत्सव सामान्य गर्नुहोस्। तपाईँको छोरोको उत्सव चाहिँ नि, तपाईँको छोरो यति लायकको होस् कि तपाईँको छोराको उत्सव चाहिँ विश्वले गरोस्। त्यो दिन छुट्टी होस्, तपाईँको छोरोको पुण्यतिथिको दिन होलिडे हो, इन्टरनेसनल होलिडे, अन्तर्राष्ट्रिय छुट्टी होस्। त्यस्तो योग्य बनाउनुहोस् न छोरो। तपाईँको छोराको जन्म जयन्तीमा अरूले लाखौँ खर्च गरून्, त्यस्तो सन्तान बनाउने कोसिस गर्नुहोस् न। त्यसैले सन्तान हुँदैमा कोही सुखी हुँदैन।